कोरोना कालमा भक्काभक मान्छे मर्दै गए अनि कति धामी झाँक्री कहाँ गएर पूजा आजा गर्न थाले, भूत प्रेत मन्छाउन थाले, तर मान्छे मर्न छोडेन, मर्या मरेछ। लाखौँ मान्छे मरे संसारभरमा, नेपालैमा पनि हजारौँ मान्छे मरे कोरोना कालमा, तर रोगको उपचार भएन। वैज्ञानिकहरूले कोरोनाको कारण कीटाणु हो, विषाणु हो, भाइरस हो भन्ने जुन व्याख्या गरे, त्यो भाइरसलाई नाङ्गो आँखाले देखिँदैन। मलाई मार्ने मेरो शत्रु मेरै वरिपरि छन् भाइरस, तर म त्यसलाई मेरो नाङ्गो आँखाले भेट्टाउन सक्दिनँ। त्यसकारण जसले विज्ञान बुझेको हुँदैन उनीहरूले कोरोनाको कारण भूत प्रेत पिशाच या देवी देवता रिसाएको भनेर पूजाआजा प्रार्थना पनि गरेको पाइयो। अब मेरा शत्रु, मलाई मार्ने तत्त्व, जसलाई चिन्नु पर्यो र चिनेर उसलाई सिद्ध्याउने त्यसको विकल्प के होला, त्यसको काट के होला भनेर पत्ता लगाउनु पर्यो। त्यसको लागि सबभन्दा पहिला मलाई सिद्ध्याउने मेरो शत्रु, मेरो शत्रुरूपी भाइरस के हो भनेर चिन्नु पर्यो। त्यो चिन्नको लागि मेरो नाङ्गो आँखाले काम गर्दैन, त्यसको लागि माइक्रोस्कोप यन्त्र चाहियो र माइक्रोस्कोपबाट हेर्दा बल्ल गएर भाइरस देखिने भयो। अनि त्यसको चरित्र बुझेपछि, त्यसलाई राम्ररी जानेपछि अनि त्यसको औषधि बन्ने हुन्छ र त्यसरी नै भ्याक्सिनको आविष्कार गरियो। अन्ततः कोरोनालाई रोकथाम चाहिँ गरियो। जसरी माइक्रोस्कोप नभएको भए हामी भाइरसलाई चिन्दैनथ्यौँ। पोइन्ट टु बी नोटेड, यदि माइक्रोस्कोप नभएको भए हामी भाइरसलाई चिन्दैनथ्यौँ। त्यसलाई नचिनेको भए त्यसको औषधि कहिल्यै पनि बन्दैन थियो। अहिले लाखौँ मान्छे मरे, तर सय सय वर्षमा, हरेक 100 वर्षमा यस्तो भाइरल इन्फेक्सन्सहरू, ब्याक्टेरियल इन्फेक्सन्सहरू संसारभरि भइरहेको हुन्छ हरेक 100 वर्षमा। योभन्दा 100 वर्ष अगाडि, अझ त्योभन्दा 100 वर्ष अगाडि लाखौँ होइन करोडौँमा मान्छे मरेका थिए। यसपालि कोरोनाको महामारीमा लाखौँ मान्छे मरे, योभन्दा अगाडि करोडौँ मान्छे मरेका थिए। अनि त्योभन्दा 100 वर्ष जति अगाडि पनि करोडौँ मरेका थिए। त्यो बेला करोडौँ पुग्ने र अहिले लाखमै रोक्नुको कारण के त? अहिले माइक्रोस्कोपको आविष्कार भइसकेको छ र माइक्रोस्कोपले कोरोनालाई देखिसकेको छ र समस्या देखिसकेपछि, समस्याको चरित्रलाई थाहा भइसकेपछि त्यसको निदान खोज्न सजिलो हुन्छ। अब यहाँनिर फेरि पनि दोहोऱ्याएर भने, यदि माइक्रोस्कोप नभएको भए, हामीसँग माइक्रोस्कोप नभएको भए कोरोनालाई देखिँदैन। कोरोना नदेखिएपछि नदेखेको कुरालाई सिद्ध्याउन सकिँदैन, त्यसको औषधि बन्दैन। यो कोरोना उदाहरण भयो। अब हाम्रो जीवनको दुःखसँग जोड्नु, कोरोनाले हामीलाई एकै झट्कामा सिद्ध्याइदिन्छ। मान्छेको मनको दुःखले तिल तिल जलाकर मार्ता है। उठे पनि सुते पनि सपना देख्छ नकारात्मक, पीडा हुन्छ, दर्द हुन्छ, सबै कुरा ठिक हुँदा पनि शङ्का लाग्छ, पीडा हुन्छ, बिग्रिएला कि भनेर। यानि मनभरि मान्छेको दुःख 24 घन्टा चालु हुन्छ। जुन जुन बेला हामीले नकारात्मक विचार गर्छौँ, त्यो नकारात्मक विचार गर्नासाथ स्ट्रेस हर्मोन जसले तपाईँलाई दुःखको अनुभूति दिन्छ त्यो निस्किहाल्छ। अब गजबको कुरा हेर्नुहोस् त, तपाईँलाई दुखी बनाउने बोक्रामा हेर्दाखेरि बाउ आमा दाई भाइ साथी भाइ जोही पोही कोही हुनसक्छ सिधा हेर्दा, तर गहिराइमा हेर्दा तपाईँलाई दुःख दिने यो बाहिर देखिने कोही पनि मान्छेले दुःख दिने होइन, दुःख तपाईँको विचारले दिने। किनकि दुखी बन्नको लागि मन चाहिँ कटाक्क खानको लागि केमिकल चाहिन्छ, मुटु ढक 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 चल्नको लागि केमिकल चाहिन्छ, पसिना बग्नको लागि केमिकल चाहिन्छ, थुरुरुरु डराएर काँप्छ नि मान्छे, काँप्नको लागि पनि केमिकल चाहिन्छ। अब त्यो केमिकल त अरूले फाल्ने होइन तपाईँलाई, होली हो र त्यो कि पचुवाले रङ्ग फाल्छन् होलीमा, त्यसरी मान्छेले दुःख फाल्ने होइन तपाईँलाई, यसरी टक्क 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 मानसिक दुःख त्यसरी फाल्दैन। भौतिक दुःख फाल्छ, फेरि गोली हिर्काउन मिल्छ भौतिक रूपमा, ढुङ्गा हिर्काउन मिल्छ भौतिक रूपमा। जसरी भौतिक रूपमा अरूलाई कष्ट दिइन्छ त्यसरी मानसिक रूपमा दुःख दिन मिल्दैन। एउटा विचार ल्याएर स्वाट्ट तपाईँलाई फाल्न त मिल्दैन नि। त्यसकारण तपाईँलाई दुःख दिने को त भन्नाले मेन शत्रु तपाईँको केमिकल हो, जो तपाईँको शरीरमा बन्छ, तपाईँको दिमागमा बन्छ केमिकल। अनि त्यो केमिकल, त्यो चुपचाप बसिरहेको केमिकल, त्यसलाई चलाउने काम कसले गर्छ? तपाईँभित्रको नकारात्मक विचारले गर्छ। हेर्नुहोस् त, केमिकल पनि तपाईँकै, विचार पनि तपाईँकै। अनि अरू बहाना मात्रै बन्छ, बाउ यो बहाना भयो, आमा बहाना भयो, दाइ भाइ साथी अरूले मलाई दुःख दियो भन्ने बहाना भयो। तर त्यो दुःखको कारणले गर्दा, अरूले दिएको दुःखको कारणले म दुःखी हुने होइन, अरूले मलाई दुःख दियो भन्ने मेरो बुझाइ, नेगेटिभ बुझाइले मलाई दुःखी बनाउँछ। यो सर्पको ग्रन्थि छ नि, यहाँनिर ग्रन्थि हुन्छ सर्पको, जसमा विष रहन्छ, विषको थैली। सर्पको विषको थैली जहिले पनि सर्पसँग रहन्छ, तर त्यो सर्पले मान्छेलाई ट्वाक्क टोक्यो भने ठाउँका ठाउँ मान्छे मर्छ, ठाउँका ठाउँ मान्छे। तर सर्पले त त्यही विष बोकेर जिन्दगीभर बाँचेको हुन्छ, मर्दैन। सर्पसँग त्यो विष जहिले पनि रहन्छ, हो, त्यसले मार्दैन। मार्नको लागि त्यो विष निस्केर कसैको शरीरभित्र छिर्यो भने बल्ल गएर त्यसले मार्छ। त्यही विष जसले मान्छेलाई मारिदिन्छ उसँग जहिले पनि हुन्छ। त्यस्तै यो विष भने जस्तै मान्छेसँगको विष के त भन्नाले जो कार्टिजोल भन्ने हर्मोन छ त्यसले विषको काम गरिदिन्छ। तपाईँ सानो बेलामा खुसी भएको मान्छे नै नाचेको, गाएको, हिँडेको, रमाएको, सुखको गोजीमा नभए पनि फ्रुक फ्रुक भएको मान्छे अहिले ब्याङ्कभरि पैसा होला कति मान्छेको, दुई चारवटा घरै होला कति मान्छेको, सबै कुरा छ नि त। तर सबै कुरा हुँदा पनि तपाईँ दुःखी किन? किनकि तपाईँको विष निस्क्यो क्या। सर्पको ग्रन्थीभित्र जुन विष रहन्छ त्यो विष ग्रन्थीमा रहन्जेल मात्रै उसलाई सुरक्षित हुन्छ। त्यो विषले सर्पले आफ्नै पुच्छरमा, आफ्नै शरीरमा ट्वाक्क टोक्यो भने शरीर सर्प मर्छ। याद राख्नुहोस्, उसको थैलीभित्र विष रहन्जेल मात्रै थैलीमा सुरक्षित भयो त्यहाँ विष। अनि त्यो थैलीको पाइप जस्तो, पाइपलाइन जस्तो जोडेको हुन्छ फ्याङमा, फ्याङ भनेको दाँतमा, दुईवटा दाँतमा त्यहाँ यसरी लाइन जोडेको हुन्छ। यो थैली भयो, यो चाहिँ दाँत भयो, सर्पका दुई दाँत, यहाँबाट विष चाहिँ निस्कन्छ अनि जसलाई टोक्यो त्यो मर्छ। तर सर्प किन मर्दैन त भन्नाले उसको विष अन्य ठाउँमा जाँदैन, सुरक्षित रहन्छ। तर त्यही सर्पले आफूलाई मोडेर ट्याक्क आफूलाई टोक्यो भने फेरि सर्प त्यही मर्छ। अब सर्पको विषले सर्प मर्छ कि मर्दैन भन्दा कन्डिसनल कुरा हो, मर्छ पनि मर्दैन पनि। सामान्यतया मर्दैन, तर उसले आफूलाई टोक्न थाल्यो भने अनि अन्य शरीरको भागमा त्यो विष गयो भने सर्पले मृत्युवरण गर्न बाध्य हुन्छ। त्यस्तै सर्पको विष जस्तै हाम्रो पनि नेगेटिभ केमिकल छ नि, नेगेटिभ केमिकल, केमिकललाई त नेगेटिभ पोजिटिभ भनेर वर्गीकरण गर्दैन, किन भन्नाले केमिकल थोरै थोरै चाहिन्छ, फेरि स्ट्रेस हर्मोन भएन भने हाम्रो जिन्दगी चल्दैन, थोरै थोरै चाहिन्छ। त्यो धेरै वाल्टी आउन थाल्यो भने मात्रै त्यसले विषको काम गरिदिन्छ। अब छ दिमागमै या एड्रिनल ग्ल्यान्डमै छ त्यो केमिकल। जसरी सर्पमा विष हुन्छ जहिले पनि ऊ मर्दैन त्यो विषबाट, त्यस्तै हाम्रो पनि केमिकल त हुन्छ, त्यो केमिकलले मलाई पीडित बनाउनु पर्छ भन्ने छैन। जसरी सर्पले आफूलाई टोक्यो भने बल्ल ऊ मर्छ। सर्प बुद्धिमान छ मान्छेभन्दा, उसले टोक्दैन आफूलाई। सर्पले आफूलाई टोकेको त्यसरी बौलाएको देख्दैनौँ हामीहरू, तर मान्छे नबौलाएको देख्दैनौँ। मान्छे त 24 घन्टा आफ्नै विरोधमा विचार गर्छ, मलाई बाँच्नै मन लाग्दैन, फेरि सबैलाई हेप्छ, के जिन्दगी बाँच्ने, यस्तो गाली गर्छ मान्छेले। त्यो पीडा भएको बेलामा आफूलाई म मरिदिन्छु पनि भन्छ बेला बेला, मारिदिन्छु पनि भन्छ बेला बेला। सर्पले त्यस्तो गर्दैन। सर्पसँग पनि आफूलाई मार्ने विष छ, हामीसँग पनि छ, तर हामीले आफूलाई टोकिरहन्छौँ, मान्छेले आफूलाई टोकिरहन्छ। आफूलाई टोक्नु भनेको के? नेगेटिभ सोच, हरेक नेगेटिभ विचार तपाईँले चाहे आफूलाई गाली गरौँ चाहे अरूलाई गाली गरौँ, कुरा त्यही हो। अरूलाई गाली गरे पनि आफूलाई गाली गरे पनि निस्कने केमिकल त तपाईँकै हो, निस्कने विष त तपाईँकै हो। त्यही विषको कारणले गर्दा अनि मान्छे जिन्दगीभर छटपटाउँछ। ऊ यस्तो सर्प जो आफूलाई टोकिरहन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा, यहाँ भगवान्ले जुन बुद्धिको कुरा ल्याउनु भयो, मैले अहिलेसम्म पाएको सारा दुःख, मानसिक दुःख र नमरेसम्म पाउने मेरो मानसिक दुःख, चिन्ता त भइ नै रहन्छ मेरो मनमा, कन्फ्युजन त भइ नै रहन्छ मेरो मनमा, डर त लागि नै रहन्छ मलाई यही विचारको कारणले गर्दा, यही चिन्ताको कारणले गर्दा। अनि यो सबै कुरा जसले मलाई दुःख दिइरहेको छ त्यसलाई म देख्दिनँ क्या। मलाई त भ्रम छ, यसले दुःख दिइरहेको छ, यसले दुःख दिन्छ, यसले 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 भन्ने भ्रम छ मलाई। किन भ्रम भएको भन्नाले मैले सत्य देखिनँ, अब उदाहरण जाउँ अगाडिकोमा, माइक्रोस्कोपबाट ब्याक्टेरियालाई देखेपछि, भाइरसलाई देखेपछि बल्ल त्यसबाट हुने हानिबाट जोगिनको लागि औषधि बनाउन सफल भएको हो वैज्ञानिकहरू। त्यस्तै हामीले पनि हाम्रो जीवनभरको दुःखको जुन मूल कारण हो, मान्छेको पीडाको दर्दको मूल कारण हो, त्यो कारण देखेनौँ कि कारण अरूलाई देख्यौँ, जबकि कारण तपाईँ हो। तपाईँको केमिकल कार्टिजोल या एड्रेनालिन त्यो तपाईँभित्रै छ। धाराको टोटीलाई खोले जस्तै मेरो यो विषाक्त केमिकल, अहिलेलाई विषाक्त भनौँ किनकि यसले मलाई पीडित बनाउँछ, त्यसलाई खोल्ने काम विचारले गर्छ, नेगेटिभ विचारले। अनि म त्यो देख्दिनँ फेरि, न म भित्रको केमिकल देख्छु, न म त्यसलाई चलाउने विचार हो भनेर देख्छु। म विचार पनि देख्दिनँ, म केमिकल पनि देख्दिनँ, म सिधै यसलाई देख्छु। यसले कचकच गरेकोले म दुःखी भएँ, यसले ठगेकोले म दुःखी भएँ, या यो छोराछोरी भोलि के गर्ने होला के गर्ने होला, यसले अहिलेदेखि बदमासी गरेर बसेछ, के भरोसा यसको, यो विचार आउँछ। त्यसपछि तपाईँ दुःखी। त्यसैले यहाँनिर मिसिङ के भयो त भन्नाले बुद्धि भयो के, बुद्धि। बुद्धि। हामी सबै मान्छे सिधा सिधा हेर्दा हामीलाई के लाग्छ भने मान्छे भनेको बहुत बुद्धिमान प्राणी, मान्छे बुद्धिमान प्राणी भनेर भन्छ नि, तर यो कसले भनेको? कुकुरले भन्दैन, बिरालोले भन्दैन, बाघले भन्दैन, चितुवाले भन्दैन, त्यो त मान्छेले भनेको नि आफूलाई। म्यान is rational animal भनिन्छ। एनिमल त एनिमलै हो, तर ऱ्यासनल छ। ऱ्यासनल भनेको बुद्धिमान प्राणी हो। अनि होमोसेपिन्स भन्ने जुन शब्द छ, किन मान्छे पहिला त जनावर पशुबाट विकास हुँदै जब ऊ बुद्धिमान मानव बन्यो त्यसपछि उसलाई होमोसेपिन्स भनियो। त्यसको अर्थै बुद्धिमान मानव। अब बाहिरबाट हेर्दा बुद्धिमान किन देखियो त भन्नाले अरूले सिर्जना गर्दैनन्, अरू पशुले बुद्धि प्रयोग गर्दैनन्, मान्छेले बुद्धि प्रयोग गर्छ, त्यसकारण मान्छेलाई बुद्धिमान प्राणी भनियो। तर यथार्थ के हो त भन्नाले बुद्धिमान मान्छे जुन छन् थोरै छन्, अनि भावबाट चल्ने, फिलिङ्सबाट चल्ने मान्छे धेरै छन्। अनि त्यो बुद्धिमान भनिने मान्छे पनि बेला बेला फेरि फिलिङ्सबाट हाइज्याक भइदिन्छ उसको दिमाग। रिस उठेको बेलामा आँखा देख्दैन उसले, जति पढेको होस्, जस्तो ठुलै वैज्ञानिक होस्, रिसमा त उसले पनि पिटपाट गरेको हुन्छ, झगडा गरेको हुन्छ, स्टेजमै चाहिँ गाला हानेका त्यस्ता धेरै केस आउँछ। त्यो बुद्धिमान भनाउँदा मान्छे नि त राज्य गर्नको लागि सत्ता सम्हालेर बसेको हुन्छ, तर उनीहरू पनि राष्ट्रिय सभामा एसेम्बलीमा मिटिङ हुँदा हानाहान, कुर्सीले हानाहान गरेको देख्छौँ हामीहरू। कहाँ गयो उनीहरूको बुद्धि? त्यही बुद्धिमान भनेर चुनेर देशलाई बनाउँछ यिनीहरूले भनेको त एसेम्बलीमा गएर मेच पो भाँचेर आएको छ। त्यसैले मान्छे बुद्धिमान प्राणी हुन सक्छ, सम्भावना हो यो, तर मान्छे बुद्धिमान प्राणी होइन। ऊ बुद्धिमान हुन सक्छ, तर मूलत ऊ भावनाबाट चल्दिन्छ। जब ऊ भावनाबाट चल्छ उसको बुद्धि भ्रष्ट हुन्छ। अब यो बुद्धि र भावनाको स्थान पनि गजब छ फेरि दिमागमा। यो दिमागको फ्रन्टल लोब जसलाई भनिन्छ, यो जुन दिमागको अगाडिको भाग छ, यो बुद्धि, यहाँ बुद्धि सुरु हुन्छ। बुद्धिको क्षेत्र यो नियोकर्टेक्स, फ्रन्टल लोब हो। यो दिमाग चलिरहँदा चाहिँ मैले हरेक कुरालाई बुद्धि लगाएर बुझ्छु, म आत्तिँदैन, म मात्तिँदैन। धन हुँदा म मात्तिँदैन, गरिब हुँदा म आत्तिँदैन, सुख पर्दा म मात्तिँदैन, दुःख पर्दा म आत्तिँदैन, किनकि मेरो बुद्धिले ब्यालेन्स गर्छ। तर मान्छेको यो दिमाग कम चल्ने, यो दिमाग चल्छ कि पछाडिको अक्सिपिटल लोब भनिन्छ पछाडिको, यताको पछाडिको दिमाग जहाँ हाइपोक्याम्पस जो भावनाको ठाउँ छ, फिलिङ्सको ठाउँ छ, यो चल्यो भने यो स्वाट्टै बनिन्छ। यो अँध्यारो र उज्यालो जस्तै, अँध्यारो र उज्यालो जस्तै, उज्यालो छ भने चाहिँ अँध्यारो हुँदैन, अँध्यारो छ भने उज्यालो हुँदैन। अँध्यारो र उज्यालो चाहिँ साँठगाँठ गरेर बेसे गरेर एकसाथ बसेको त देख्दैनौँ हामीहरू। अँध्यारो छ भने उज्यालो हुँदैन, उज्यालो छ भने अँध्यारो हुँदैन। यो दिमाग चल्यो भने यो चल्दैन, यो चल्यो भने फेरि यो दिमाग चाहिँ चल्दैन। अनि अक्सर मान्छेको दिमाग चाहिँ यो कहिलेकाहीँ यो चल्छ, तर नर्मल्ली ऊ चाहिँ भावनामै हुन्छ, भावुक हुन्छ कि छोरा देखेर पनि भावुक, स्वास्थ्य देखेर पनि भावुक, देशको बारेमा पनि भावुक, भाषाको बारेमा पनि भावुक, जातको बारेमा पनि भावुक, पहिचान बारेमा पनि भावुक। ऊ बहुत फिल गर्छ। उसले फिल गर्दा रमाइलो पनि हुन्छ फेरि, आनन्द, मेरो देश कति आनन्द हुन्छ नि, नेपाल महान छ, सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा भनेर भन्छन्, भन्दा बहुत रमाइलो लाग्छ। हमें मुसलमान होने में फक्र है भन्दा बहुत मजा लाग्छ। फक्र भनेको गर्व लाग्छ मलाई। हमें हिन्दू गौरव से कहो हम हिन्दू हैं भन्दा बहुत मजा लाग्छ हामीलाई। यो जम्मै फिलिङ्स। अनि यो फिलिङ्समा बग्ने प्राणी हो मान्छे कि उसले जहाँ पनि फिलिङ्सको लगानी गरेको हुन्छ। त्यो फिलिङ्सको लगानी जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ बुद्धि कमजोर भइदिन्छ। बुद्धि कमजोर भयो भने अनि समस्या के हो देख्दैन, समस्याको बोक्रा मात्रै देख्छ, मूल समस्या देख्दैन। मूल समस्या नदेखेपछि त्यो समस्यालाई निदान गर्न तपाईँ सक्नै हुन्न। जसरी मैले अघि पनि भने, मान्छे भुकु भुकु लडेर मरिरहेका छन्, त्यो त देख्छौँ, तर त्यो मर्नुको कारण चाहिँ ब्याक्टेरिया हो या भाइरस हो भनेर देखेनौँ भने त्यसको उपचार हुँदैन। त्यसैले 100 वर्ष अगाडि जब महामारी भयो, करोडौँ मान्छे मरे भनिसके, करोडौँ थाम्नै सकेन त्यहाँ। तर अहिले लाखमा मात्रै झरे, लाखौँमा झरे। किन त भन्नाले अहिले पत्ता लगाइयो यो हो कारण, अब निवारण खोजौँला। अब हाम्रो दुःखको हकमा के भयो त भन्नाले जन्मेदेखि नमरेसम्म मान्छेको मानसिक पीडा त रहिरहन्छ, मानसिक दुःख त छँदैछ। अनि त्यो दुःखको मूल कारण के हो भन्ने उसलाई थाहा नै छैन। उसलाई त धन नपुगेर दुःख जस्तो लाग्ला, विदेश जान नपाएर दुःख जस्तो लाग्ला, बच्चै नपाएर दुःख जस्तो लाग्ला, लोग्ने नै नभएर, स्वास्नी नै नभएर, उसलाई त दुःख जे लाग्छ बाहिरबाट कारण उसले बाहिर बाहिर खोज्छ। जबकि त्यो सबै कुरा परिपूर्ति हुँदै जाँदा पनि मान्छे दुःखी नै रहन्छ। फेरि नभएको शिक्षा आइ नै सक्यो, पहिला थिएन, अहिले हामी शिक्षित छौँ। नभएको स्वास्नी आइ नै सक्यो, पहिला थिएन, अहिले आइसक्यो। नभएका छोराछोरी नाकै मुख संसारैमै नभएका मान्छे हामीले ल्याइसक्यौँ धरतीमा, संसारैमै नभएका नि खोइ भएन। 12 छोरा 13 नाति, बुढोको ढोक्रो काँधैमाथि भने जस्तै दुःख त गएन, कन्फ्युजन त गएन, पीडा त गएन, मनको सङ्घर्ष जसलाई द्वन्द्व भनिन्छ त्यो द्वन्द्व त गएन मनको, जसले जिन्दगीलाई खल्लो खल्लो जति पाए पनि जे गरे पनि मान्छे असन्तोष हुने। असफल मान्छे त असन्तोष हुने नै भयो, सफल मान्छे धरी चाहिँ सन्तुष्ट देख्दैन। किन? कारण फेरि पनि बुझौँ, बुद्धि नभएको कारण। बुद्धि नभएको होइन, बुद्धि छ, तर त्यो बुद्धि चाहिँ भाव चाहिँ बुद्धिमाथि हाबी भयो कि भावले बुद्धिलाई छोप्थ्यो। बुद्धि र भावलाई बुझ्नलाई एउटा उदाहरण बुझौँ, हात्ती र माउती। हात्ती बहुत बलवान हुन्छ, मान्छेभन्दा सम्भवतः सयौँ गुणा बलवान हुन्छ हात्ती। 100 जना मान्छेलाई एउटा हात्तीले मार्न सक्छ, मान्छे भागाभाग हुन्छन्। त्यसकारण मान्छेले हतियार प्रयोग नगर्ने हो भने निहत्था मान्छे, निहत्था हात्ती, 100 जना निहत्था मान्छे र एकजना हात्ती, 100 जनाले केही गर्न सक्दैन हात्तीलाई, त्यति बलियो हुन्छ हात्ती। त्यस्तो बलियो हात्तीलाई आफूभन्दा 100 गुणा चाहिँ कमजोर मान्छेले चढ्छ, कन्ट्रोल गरिदिन्छ। अनि हात्तीसँग हामी काम लिन्छौँ, कतै काठ ओसार्ने काम गर्छ, कतै चाहिँ रुख ढाल्ने काम गर्छ, हात्तीलाई लगाएर युद्धमा लगाइन्छ हात्तीलाई पहिला पहिला। त्यसकारण हात्तीबाट मान्छेले मजाले काम लिन्छ आफूभन्दा 100 गुणा बलियोसँग। अब यसलाई हात्तीमाथि मान्छे हाबी भएको भनिन्छ। के रे? हात्तीमाथि मान्छे हाबी भयो, यानि मान्छेले कन्ट्रोल गर्यो हात्तीलाई। अब एकछिन विचार गरौँ, उल्टो गरिदिउँ यसलाई। हात्ती त बलियो छ, उसलाई बुद्धि भयो, ल हात्तीको बुद्धि फर्क्यो, ए म त 100 गुणा बलियो, अब मान्छेको हालत के होला? त्यसकारण बुद्धि र भाव भनेको, भाव हात्ती जस्तै बलियो हुन्छ, फिलिङ्स स्ट्रङ हुन्छ, भाव हात्ती जस्तै बलियो हुन्छ, तर बुद्धिमान हुँदैन। अनि बुद्धि मान्छे जस्तै चलाक हुन्छ, तर बल चाहिँ हुँदैन हात्तीको जस्तो। त्यसकारण मसँग दुवै छ, मसँग बुद्धि पनि छ, मसँग भाव पनि छ। मान्छेसँग बुद्धि पनि हुन्छ, भाव पनि हुन्छ। तर बुद्धि हुँदा हुँदै पनि संसारभरका मान्छेहरू मूर्ख मूर्ख टाइपको किन हुन्छ त भन्नाले ऊ भावले उसलाई कन्ट्रोल गरिदिन्छ, जसको कारणले गर्दा मान्छे जहिले पनि पीडित भइरहेको हुन्छ, जहिले पनि दुःखी भइरहेको हुन्छ। नत्र ऊ संसारको सबभन्दा शक्तिशाली प्राणी हो, चन्द्रमामा पुगिसकेको, पाइला टेकिसकेको छ, मङ्गल ग्रह जाँदैछन् मान्छेहरू। यो त सबै बुद्धिको कमाल हो नि। होइन, बुद्धिलाई प्रयोग गरेर, गणितलाई प्रयोग गरेर, साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर मान्छेले जुन विकास गर्यो त्यो बुद्धिको सदुपयोग हो। तर त्यो बुद्धिको सदुपयोग गर्ने मान्छे भावले सञ्चालित भयो भने सारा चन्द्रमामा टेकेर पनि पीडित हुनसक्छ, दुःखी हुनसक्छ। त्यसैले भगवान्ले यहाँ क्लियर कुरा के भन्नुभयो भने, प्रेमपूर्वक मेरो सेवा गर्ने कार्यमा जो निरन्तर लागिरहन्छ त्यसलाई म बुद्धि दिन्छु र त्यही बुद्धिको सहायताले उसले मलाई देख्छ, मलाई प्राप्त गर्छ। बुद्धि चाहियो, अनि बुद्धि भइसकेपछि मात्रै मलाई देख्छ भनेको परम सत्यलाई, परम ज्ञानलाई, मुक्तिलाई, शान्तिलाई, शून्यतालाई जे भनौँ, विभिन्न धर्ममा विभिन्न नाम छन् त्यसको। कतै इन्लाइटनमेन्ट भनेको हुन्छ, कतै परम शान्ति भनिरहेको हुन्छ, कतै स्वर्ग प्राप्ति भनिरहेको हुन्छ, विभिन्न नाम छ। जसलाई प्राप्त गरेपछि अब प्राप्त गर्न केही आवश्यकता छैन, त्यसैको नाम ईश्वर। जसलाई जानेपछि केही जान्न आवश्यकता छैन, जाने के नजाने के हुन्छ, त्यही ईश्वर तत्त्व। त्यसैलाई कसैले निर्वाण भन्छ, कसैले वैकुण्ठ धाम भन्छ, कैलाश भन्छ। नाम अनेक छन् तर सबैको काम एउटै हो। नाम अनेक, काम एउटै हो। एउटै काम के त भन्नाले सम्पूर्ण दुःखबाट मुक्त, केवल आनन्द, केवल आनन्द, बस। अब यो केवल आनन्दसम्म पुग्नको लागि त्यो केवल आनन्दको कारक तत्त्व पनि फेरि मै हुँ। जसरी मलाई दुखी बनाइरहने केमिकल मेरो दिमागमा छ, त्यस्तै मलाई सुखी बनाइरहने केमिकल एन्डोर्फिन्स त्यो पनि मेरो दिमागमा जन्मिन्छ, डोपामिन त्यो पनि मेरो दिमागमा जन्मिन्छ, एनान्डामाइड त्यो पनि मेरो दिमागमा जन्मिन्छ, डिएमटी त्यो पनि मेरो दिमागमा जन्मिन्छ, अक्सिटोसिन त्यो पनि मेरो दिमागमा जन्मिन्छ। सबै कुरा मैभित्र छ। फेरि मलाई जहिले पनि खुसी बनाइराख्ने चिज पनि यही छ। तर यो किन चलेन त भन्नाले यसलाई चलाउनलाई दुई चिज चाहिन्छ, कि पोजिटिभ विचार चाहियो कि मन मौन हुनु पर्यो। दुई कुरा मात्रै, कि पोजिटिभ विचार चाहियो तपाईँलाई कि मन कम्प्लिटली मौन हुनु पर्यो। दुई अवस्थामा यो एक्टिभेट हुन्छ। अब भगवान्लाई प्राप्त गर्नु भनेको मन मनातीत हुनु भनिन्छ, चित्तातीत, मनातीत। केवल त्यहाँ चेतना रहन्छ, बोध रहन्छ, अवेरनेस रहन्छ। त्यो अवस्थामा अनि मैले जुन आनन्द हो, जन्म जातै मसँग जोडेर आएको त्यो आनन्दको हकदार बल्ल म चाहिँ बन्छु। अब त्यो आनन्द दुवै चिज छ, यहाँ आनन्द पनि छ, यहीँ दुःख छ, यहीँ आनन्द छ, यहीँ दुःखको मूल कारण छ, यहीँ आनन्दको मूल कारण छ, दुवै मैसँग छ, मैसँग दुवै चिज छ। अब मेरो दुवै चिज हुँदाहुँदै एउटा चिज मेरो बढी चल्यो, के चल्यो? भाव चल्यो, त्यो पनि नकारात्मक भाव। त्यो भाव चलेको कारणले गर्दा म बढी दुःखी भएँ। मैले भने नि, सर्पले अरूलाई टोके अरू मर्छ, आफूलाई टोके आफू मर्छ। हामी आफूलाई टोक्ने खालका सर्प पऱ्यौँ, हामी त्यो प्रजातिका सर्प हौँ। मान्छे नामक, मनुष्य नामक यस्ता सर्प छन् दुनियाँमा जो हाँस्छ, नाच्छ, गाउँछ, प्रवचन दिन्छ, सुन्छ र आफूलाई बेला बेला टोक्ने गर्छ। यो मान्छे प्रजातिको सर्पले यही गर्दो रहेछ, त्यसैको शिकार भयो। अनि म आफैले आफैले किन टोक्या, किन टोक्या भने बुद्धि नभएर, भाव हाबी भएर। त्यसकारण मैले बुद्धि दिन्छु, कसलाई दिन्छु त भन्नाले जो मेरो प्रेमपूर्वक सेवा गर्ने। अब मेरो सेवा गर्ने भनेको साधना योग न हो, यो त योगकै ग्रन्थ हो। भक्ति योगको बाटो छ, कर्म योगको बाटो छ, ज्ञान योगको बाटो छ, राजयोगको बाटो छ। यी विभिन्न बाटाहरू त्यही परमात्माको सेवा हुन्। तपाईँ बिहान उठेर जुन भक्ति गर्नुहुन्छ या बिहान उठेर जुन साधना गर्नुहुन्छ त्यो परमात्माकै सेवा हो। तर मान्छे त परमात्माको सेवा गर्दैनन्, मान्छे त आफ्नै सेवा गरिरहेका हुन्छन्। जागिरलाई पनि सेवा भन्छ नि, सरकारी सेवा, सेवा त गर्यो, त्यहाँ सेवा गर्दा ढेवा पाइयो, पैसो पाइयो, तर ज्ञान आनन्द त पाइएन। ज्ञान आनन्द नभएसम्म दुःखबाट मुक्त हुँदैन। त्यसको लागि चाहिँ सेवा कसको गर्नु पर्यो? परमात्माको। अनि परमात्माको सेवा गर्ने तरिका के हो? साधना। त्यो साधनालाई निरन्तरता दिनु, किनकि त्यही साधना गर्दै गर्दै एउटा लेभलमा मेरो मन कम्प्लिटली जब शान्त हुन्छ त्यो बेला बुद्धि प्रकट हुन्छ। अब यसलाई एनालोजीबाट पुष्टि गरौँ। जसरी एउटा बाटामा चाहिँ पानी दिउँ, निर्मल पानी, अनि त्यो बाटामा या बाल्टिनमा आफ्नो अनुहार हेऱ्यो भने त्यो पानीमा यदि त्यो पानी शान्त छ भने अनुहार त्यहाँ देखिन्छ। जसरी सिसामा ऐनामा हामी अनुहार देख्छौँ, त्यस्तै निश्चल पानीमा पनि, निश्चल पानीमा पनि अनुहार हेऱ्यौँ भने हाम्रो अनुहार देखिन्छ। तर त्यो पानीलाई चलाउन थाल्यो भने अनुहार देखिँदैन। त्यस्तै जति मन चल्छ त्यति हामी अज्ञानी हुन्छौँ, भावहावी हुन्छ। र जति मन शान्त हुन्छ अनि आफ्नो अनुहार देखे जस्तै त्यहाँ बुद्धि स्वतः प्रकट हुन्छ, किनकि बुद्धि पनि जन्मजातै मसँग छ, स्वतः प्रकट हुन्छ। त्यसको लागि एउटै शर्त छ भैया बहनजी, मनलाई जसरी पनि शान्त पार। अब हाम्रो सारा काम नै मनलाई भड्काउने काम, बिहानैदेखि चाहिँ उसले यो गरेन, यसले यो गरेन, भोलि यो गर्नुपर्ने, हिजो यो भयो, ला भड्काउ बयान दिएर हिँड्ने, त्यो पनि आफ्नै विरोधमा बिहानदेखि भड्काउ बयान।
कसलाई भड्काउने भन्नाले आफैलाई भड्काइरहेछ मन। मन भड्काएर बाहिरको संसारमा मन भड्काएर पनि फाइदा हुन्छ। क्रान्ति गर्छन् नि, युद्ध गर्छन्, क्रान्ति गर्छन्, त्यो त भड्काउने नै हो। बन्दुक उठाऊ, गोली हिर्काऊ, यो त भड्काउने नै हो नि। त्यसले राजनैतिक रूपमा या व्यावसायिक रूपमा मन चाहिँ त्यो चञ्चल भएर अथवा मन चलायमान भएर बेफाइदा हुने होइन। फेरि संसारमा फाइदा गर्छ त्यसले, तर शान्तिको लागि, आनन्दको लागि, मुक्तिको लागि यसले बेफाइदा गर्छ। त्यसकारण बाहिर मन चलाउने तरिका त हामीले स्कुलैदेखि सिक्यौँ, शान्ति गर्ने कसरी मनलाई त्यो कहीँ पनि सिकेनौँ। त्यसैको लागि भगवान्ले यहाँ मेरो निरन्तर साधना गर्ने, मेरो भक्ति गर्ने, मलाई नै म म भनेर चिन्तन गर्ने भन्नुभयो नि। त्यो भनेको तपाईँले जब साधनामा तपाईँ बस्नुहुन्छ, मन खाली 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 हुँदै गएपछि त्यो खाली ठाउँमा अनि आएर भरिन्छ ज्ञान। अनि त्यही ज्ञानको माध्यमबाट मेरो दुःखको कारण छर्लङ्ग हुन्छ। अनि त्यसपछि म दुःख जन्माउँदिनँ, किनकि दुःख त मैले मेरो विचारले जन्माइरहेको छ। अब नचाहिने ठाउँमा विचारै गर्दैन सक्यो। विचारमाथिको पूर्णतया नियन्त्रण। Thank you.